आज म काउकाउको बारेमा भन्न गइरहेको छु। यस कथाको पूर्ण लेखन हुनुहुन्छ लिजा तुलाधर। अब म ढिला नगरिकन भन्न गइरहेको छु। एउटा सानो काग थियो, उसको नाम काउकाउ थियो। उसलाई नयाँ नयाँ कुरा जान्न र सिक्न मन लाग्थ्यो। एक दिन उसलाई आफ्ना आमा बुवा उडे झैँ उड्न मन लाग्यो। उसले आफ्नी आमालाई भनी, आमा मलाई उड्न सिकाउनुहोस् न। आमाले उसलाई सम्झाउनु भयो, बाबु तिमी अहिले सानै छौ, उड्ने सिक्ने समय भएको छैन, केही दिन कुरा उड्ने सिक्ने समय आएपछि तिम्रा बुवाले तिमीलाई उड्न सिकाइदिइहाल्नुहुन्छ नि। त्यसपछि काउकाउ आफ्ना बुवा कहाँ गयो। बुवा मलाई उड्न सिकाउनुहोस् न। काउकाउले आफ्नो बुवालाई भने, बाबु तिमी अहिले सानै छौ, उड्ने सिक्ने समय भएको छैन। नाइ बुवाले भन्नुभयो, नाइ बुवा मलाई अहिले नै उड्न सिकाइदिनुहोस् न। काउकाउले ढिपी गर्न थाल्यो, हेर बाबु सबै कुराको समय हुन्छ, तिम्रो पनि उड्ने समय आउन साथ म तिमीलाई सिकाइदिइहाल्छु नि, अहिले ढिपी नगर। काउकाउले बुवाको कुरा चित्त बुझेन र त्यस दिन काउकाउ रुँदै सुत्यो। भोलिपल्ट सबेरै आमाले भन्नुभयो, बाबु हामी चारा खोज्न जाँदैछौँ, छिट्टै आइपुग्छौँ। त्यस बेला काउकाउले आफ्ना आमा बुवा उडेको निकै निहालेर हेऱ्यो। त्यस बेला उसले विचार गर्थ्यो, म आफै उड्न सकिहाल्छु नि, म ठुलो भइसकेँ, अब उड्न त त्यति गाह्रो छैन जस्तो छ। त्यति सोच्दै काउकाउ आफ्ना साना कलिला पखेटा फिजाए र उड्न कोसिस गरे। आइया, काउकाउ गुडबाट खस्यो र एउटा रुखको दुईवटा हाँगा बिचमा अड्कियो। गुहार गुहार, मलाई बचाऊ, काउकाउ करायो, तर काउकाउको चिच्याहाइ कसैले सुनेन। काउकाउलाई डर लाग्यो, भोक पनि लाग्यो। रुँदा रुँदा काउकाउको स्वर पनि मसिनो भइसकेको थियो र साँझ पखा काउकाउका आमा बुवा गुडमा फर्किनु भयो र काउकाउलाई गुडमा देख्नु भएन। आमा रुन थाल्नुभयो र आमाले भन्नुभयो, ल मेरो छोरा कसले लग्यो, कहाँ गयो, के भयो, बाबु काउकाउ कता छौ तिमी? आमा रुन थाल्नुभयो, आमा म तल छु, मैले उड्न कोसिस गरेको थिएँ तर सकिनँ। काउकाउका आमा बुवा र काउकाउ भएका ठाउँमा आउनुभयो र काउकाउलाई गोखमा उठाएर गुडमा लिएर जानुभयो। काउकाउका आमा बुवाले काउकाउलाई अँगालो हान्नुभयो र छिट्टै उड्न सिकाउने बाचा गर्नुभयो। धन्यवाद। यस पाठबाट हामीले के सिक्यौँ त? 1 नम्बर, आमा बुवाले भनेको मान्नुपर्छ। 2 नम्बर, आफूभन्दा